रविन्द्र मिश्रले भनेको मेरिटोक्रेसी, मिखाइल योङले the rise of meritocracy लेखेर सुरु गरेको यथास्थितिवादीहरूको पार्टी त्यो नेपालको पार्टी हुन सक्दैन, नेपालीको पार्टी हुन सक्दैन। यही हो पहिचान भनेको, नेपालीको पहिचान, नेपालको पहिचान, नेपालको विचार, प्रकृतिको पूजा गर्ने, हाम्रा देवी थान र देउरालीहरूको पूजा गर्ने, हाम्रा खोला नाला र पहाडहरूको पूजा गर्ने, अघि भन्दै हुन्थ्यो शिर उठाउने, नेपालीको शिर उठाउने संस्कृति नेपालको मूलवासी आदिवासी जनजाति मात्र होइन, हामी सबै ब्राह्मण क्षेत्री मधेसमा बस्ने लगायत हामीले यो पनि देखेका छौँ राजनीतिक वेश्यावृत्ति गर्नेहरूको कहिलेकाहीँ जीवनभरि गिरिजाको तलुवा चाटेर जनजाति आदिवासीको आन्दोलन उठेको बेलामा उनीहरूमाथि गोली दाग्ने हेमबहादुर गुरुङज्यू, तपाईँ आइजिपीबाट रिटायर भएपछि तपाईँको भ्रष्टाचार खुल्दा, तपाईँलाई जेल पठाउँदा, तपाईँलाई जीवनभरि जनजाति साथीहरूको आन्दोलनलाई दबाउन बाहुन सत्तालाई जुन दिनुभयो समर्थन, त्यो मैले बाहुन भनेको केवल कुनै जाति समुदायमा जन्मेको आधारमा होइन। मैले त बाहुन यहाँ हाम्रो हर्क साम्पाङज्यूलाई पनि देखिरहेको छु। किन देखिरहेको छु भने उहाँले सबैलाई ज्ञान दिइरहनु भएको छ कि नेपालमा श्रम संस्कृति जरुरी छ। उहाँ श्रम संस्कृतिको पिता हुनुहुन्छ, उहाँ मेरो पनि गुरु हुनुहुन्छ। उहाँले शिक्षा दिइरहनु भएको छ। उहाँले देखाउनु भएको बाटोतर्फ मुलुक नहिँडिकन अब सुख पाउँदैन। नेपालभन्दा 7 गुणा सानो इजरायलले के गर्यो? एउटै मात्र काम गर्यो कि उसले पहिलो चरणमा 18 देखि 24 वर्षसम्मका युवाहरूलाई अनिवार्य श्रममा जोडेर, अनिवार्य सैनिक स्वयंसेवामा जोडेर अनि हामीभन्दा 7 गुणा सानो भए पनि संसारका 60% देशहरूलाई आफ्नो देशको उत्पादन पठाउन सफल भएको छ। त्यो नयाँ बाटो देखाउनु भयो। त्यसैले भनिन्छ यदि त्यसो भने मेरो लागि बाहुन, मेरो लागि गुरु हर्क साम्पाङज्यू हुनुहुन्छ, देगेन्द्र थेगिमज्यू हुनुहुन्छ। म यो नयाँ युगतर्फको श्रम संस्कृतिलाई जोडेर लाने सन्दर्भमा संसदमा देगेन्द्र थेगिमज्यूका आवाजहरू साँच्चै बुलन्द रूपमा उपस्थित हुनेछन् भन्ने विश्वास गर्छु। र साथीहरू, हामी अहिले यति बेला यी दलहरूको चङ्गुलबाट कुनै दलका उम्मेद्वारहरू छान्ने सन्दर्भमा सोचिरहँदा एउटै मात्र कुरा सोच्न जरुरी छ, त्यो के हो भने अरू दलका उम्मेद्वारहरूले जितेर गएपछि गर्ने चाहिँ हो के? ताली बजाउने बाहेक अरू हामीलाई प्राप्त हुने उपलब्धिहरू के हुन सक्छन्? यसैले विनम्रतापूर्वक फेरि पनि यहाँहरू समक्ष एउटा चाहिँ कुरा भन्न चाहन्छु। यहाँका साथीहरू, लिम्बू साथीहरू, राई साथीहरू लगायत अरू जनजाति, आदिवासी, मूलवासी साथीहरूका उम्मेद्वारहरू बाँडिएका छन्। त्यसैले मत बाँडिनेवाला छ। त्यो मत बाँडिनेवाला भएको हुनाले डेगेन्द्र थेगिमज्यूलाई अप्ठ्यारो पर्न सक्छ। यो तथाकथित विश्लेषकहरूले गर्ने गरेको विश्लेषण, ती परजीवी विश्लेषण गर्ने विश्लेषकहरूका सन्दर्भमा भन्न चाहन्छु। सबै गुरुङ, सबै घिसिङ कुलमान घिसिङ हुँदैन। कुलमान घिसिङ कुलमान घिसिङ हुन्छ, किनभने ऊ कुनै पनि दलमा छैन, त्यसैले कुलमान घिसिङ हो। सबै रुइत रुइत हुँदैन, सन्दुक रुइत साँच्चैको रुइत हुन्छ, किनभने ऊ कुनै दलमा हुनुहुन्न, डाक्टर सन्दुक रुइत। सबै साम्पाङ हर्क साम्पाङ हुँदैन, हर्क साम्पाङ हुन्छ, किन हुन्छ भने कुनै दलमा छैन, त्यसैले हर्क साम्पाङ हुन्छ। अब यहाँको जनजाति, यहाँको आदिवासी, यहाँको मूलवासी अर्को कुनै दलमा भएर त्यो आदिवासी जनजाति मूलवासी हुँदैन, ऊ बेग्लै हुन्छ र देगेन्द्र थेगिम बेग्लै हुन्छ। त्यसैले जनजाति, आदिवासी, मूलवासी साथीहरूको भोट अरूतिर जाँदैन, देगेन्द्र थेगिमज्यूलाई नै आउँछ। सही विश्लेषण यो, किनकि उनीहरू आदिवासी होइनन्, जनजाति होइनन्। मैले पहिल्यै भनेको थिएँ, आदिवासी जनजाति इत्यादि भन्ने विषयमा मैले बुझेको, मलाई बुझाइएको यहाँको पूर्वको आन्दोलनले बुझाएको म आफै पनि अस्तिको आन्दोलनमा नजिकबाट हेर्ने एउटा द्रष्टा हुँ। त्यहाँ धरानको हाम्रो पदम अधिकारीज्यू पनि हुनुहुन्छ, पदम अधिकारीज्यू पनि हुनुहुन्छ र झापामा स्वागत नेपाल पनि थियो। हामीले यो पहिचानलाई राष्ट्रियताको पहिचान, हाम्रो अपनत्वको, हामी सबै मिलेर बस्ने संस्कृतिको परम्पराको पहिचान भनेर बुझेका छौँ। पहिचान सबैको हुन्छ। तपाईँ पहिचानवादी होइन भने केपी ओलीज्यू तपाईँको थर परिवर्तन गरेर हेर्नुहोस्, परिवर्तन गर्नुहोस्। माधव नेपालज्यू अर्को लामिछानेज्यू को को, तपाईँ पनि पहिचानवादी हो र डेगेन्द्र थेगिमज्यूले जित्नुभयो भने तपाईँको पहिचानको पनि रक्षा हुनेछ। एमसिसी वालाले जित्यो भने सबैको पहिचान अन्त्य हुनेछ, सबैको पहिचान अन्त्य हुनेछ। कुरा महत्त्वपूर्ण रूपमा देश बचाउने हो कि होइन, विदेशीलाई जिताउने हो कि एमसिसीका पक्षधरहरूलाई जिताउने हो कि? एमसिसीको बारेमा दुईटा मात्रै कुरा भन्छु साथीहरू, किन हामी भनिरहेका छौँ पटक पटक। अहिले सम्मानित सर्वोच्च अदालतबाट अग्राधिकार दिएको छ यो मुद्दालाई। एमसिसीको 6.8 ले के भन्छ भने all of the staffs and former staffs of MCC and the United States of America will be immune from all of the court and the tribunals with special reference to all of the jurisdiction. नेपालको सबै अदालतहरूको क्षेत्राधिकारबाट अमेरिकी सरकारका कर्मचारी र एमसिसीका कर्मचारीहरू मुक्त हुनेछन्। हाम्रा चेलीबेटीलाई बलात्कार गर्दा पनि उनीहरूलाई मुद्दा लाग्दैन। अनि उनीहरू सिधा सिधा भन्छन् कि मागेर खानुपर्छ। मागेर खाने पहिचान हुनेहरूको विरुद्धमा हो यो पहिचानको आवाज। त्यसैले मागी खाने होइन, श्रममा विश्वास गर्नेहरू, आफ्नो राष्ट्रियतामा विश्वास गर्नेहरू, आफ्नो देशमा विश्वास गर्नेहरूको पहिचान हामीले यहाँबाट सुरु गर्यौँ भने देशघाती सन्धि सम्झौताहरूको विरुद्धमा समेत आवाज उठाउन, त्यसलाई धुलिसात पार्न सक्छौँ। र फेरि पनि विनम्रतापूर्वक निवेदन गर्छु, खास गरिकन यो इलाममा रहनुभएका अब ब्राह्मण, क्षेत्री लगायत दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ म विनम्रतापूर्वक निवेदन गर्छु, अलिअलि पढेकै छु, थोरै तिनो जानकारी राख्छु। सबैभन्दा खतरा हामीलाई यो संसदीय व्यवस्थाबाट छ, सबैभन्दा खतरा हामीलाई विदेशीहरूबाट छ। विदेशीहरूबाट बच्नु बचाउन हाम्रो पहिलो कर्तव्य छ। त्यसैले डेगेन्द्र थेगिमज्यूको विजय तपाईँ हामी सबैको विजय हुनेछ। पहिला हामीले पहिचानलाई स्वीकार नगर्ने हो भने अहिलेको राष्ट्रिय गान खारेज गर्न म अहिलेको सरकारलाई निवेदन गर्छु। यो राष्ट्रिय गान खारेज गर्नुहोस् तपाईँ पहिचान नमान्ने हो भने। त्यसै भनेको होइन सयौं थुङ्गा फुलका हामी, त्यसै भनेको होइन। पहिचानलाई स्वीकार नगर्ने हो भने राष्ट्रिय गान खारेज गर्नुहोस्, नगर्ने हो भने एमसिसी स्वीकार गर्नुहोस्, पहिचान स्वीकार नगर्ने हो भने तपाईँ नेपाली हुँ भन्न छोड्नुहोस्, पहिचान नेपाली हुँ भन्नु हो। त्यसैले विदेशीका विरुद्धको सशक्त आवाज डेगेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्हमा मतदान गर्न म विनम्रतापूर्वक निवेदन गर्छु। र डेगेन्द्र थेगिमज्यू, तपाईँ राजनीतिक वेश्यावृत्तिका लागि प्रेरित गर्न आउनेहरूका विरुद्ध डटेर लड्नुहोला। यो हरेक नागरिक तपाईँको पक्षमा यहाँ आउनुभएको छ, देश विदेशबाट समर्थन छ तपाईँको बीच। यो अहिले उपस्थिति मात्र होइन, यो हरेक व्यक्तिहरू यहाँ उपस्थित हुनुभएका डेगेन्द्र थेगिमज्यू हुनुहुन्छ। पुनः विजयको सुनिश्चितता हाम्रो छ। कति पनि नडगमगाउँ, कतिपय मैले स्वार्थी मान्छेहरू देखेको छु, म माफी चाहन्छु एक मिनट। मैले बाटोमा आउँदै गर्दा देखेँ केही पार्टीका कार्यकर्ताहरू, उहाँले डेगेन्द्र थेगिमज्यूसँग सेल्फी पनि खिच्दै हुनुहुन्थ्यो, तर फेसबुकमा पोस्ट गर्न खुट्टा लगलग कमाइरहनु भएको थियो एउटा पार्टीको कार्यकर्ता भएकोले। कायरहरू, तपाईँ आफूसँग पराजित हुनुभयो भने कसैलाई जित्न सक्नुहुन्न। तपाईँ एउटा बाँदर जाति नियान्डरथल क्रोम्याग्नन होमोस्यापिन्स हुँदै अहिलेको मानव जातिमा विकसित भयो। कार्यकर्ता कहिले मान्छे बन्ने? पहिला मान्छे बन्नुहोस्, डेगेन्द्र थेगिमज्यूको पोस्ट गर्नुहोस्, हरेकले राख्नुहोस् आफ्नो पोस्टमा। तपाईँ अहिले यति गर्न सक्नुहुन्न।
भोलि जितेपछि म पनि थिएँ भनेर पोस्ट गर्नलाई फोटो लुकाएर नराख्नु होला। मैले राखेको छु। यो कायरपन अन्त्य गर्नुहोस्। तपाईँको यो कायरपनाले अरू विदेशी दलालहरूले हामीलाई हेपिरहेका छन्। हरेकले पोस्ट गर्नुहोस्, अहिले गर्नुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, हाम्रो विजय सुनिश्चित छ। धन्यवाद, आभार व्यक्त गर्छु। दिगेन्द्र खिगेनज्यूलाई फेरि पनि शुभकामना।